हामीलाई त्यहीँ मात्रै पुर्याइदिने होइन त्यति?
अब एउटाकोले खिचेर आएन यहाँ
तपाईँहरू यताबाट खिच्नु, हामी त्यताबाट खिच्नु।
है।
हुन्छ नि।
हुन्छ, मिसले खिच्नुहुन्छ।
ल तपाईँ निकाल्नु, मेरो यहाँ टाल्दिनँ।
हामी त्यहीँ मात्रै पुग्ने होइन त?
त्यही हो, त्यही हो।
ल भिडियो है।
अलिक पानी आओस् न। मोबाइल चाहिँ अलिक बलियो है,
सर ल मेरो खिचिदिनु त यतापट्टि।
मोबाइल बलियोसम्म है फेरि टक्ला
अँ, झरबन्दा भेट्दैन।
मैले तपाईँहरू खिचिसकेँ, तपाईँहरू खिचिसकेँ।
हो।
खिचिसक्यो
हाम्रो मोबाइल खिचिदिनु।
अहिले भिडियो ए पठाए भइहाल्छ नि, त्यहीबाट खिच्नुपर्छ।
खै विवेकहरू कहाँ पुग्यो?
ल
ओइ त्यहाँ त आमा बोटमा उफ्रिरहेको छ मान्छेहरू। आमा बोटमा उफ्रिरहेको छ मान्छेहरू।
मन्दिर जाँदा यही युज भइरहेको छ नि त, त्यो घुम्नलाई चाहिँ त्यो सानोमा कि।
कति गहिरो होला यो है?
दाइ, यहाँ माछा चाहिँ छैन? ठुल्ठुलो हुन्छ कि सानो सानो?
अहिले पानी कस्तो धमिलो रहेछ है,
परे 25, 30, 35 किलोसम्म।
ए, मार्ने हो कि होइन?
मन्दिर वरिपरि यता लिने।
ए हो,
यता चाहिँ मार्छ लाइसेन्सवालाहरूले।
ए
लाइसेन्स बनाउनु 20,000 रे।
माछा मारेको लाइसेन्स
यसको पनि लाइसेन्स।
को तिनीहरू हाम्रो पार्टी होइन?
हो।
ए, त्यसरी उफ्रिनु हुँदैन नि। अँ,
कति ठुलो है
आँखाले हेरेर पनि नभ्याउँछ कि।
चिसो आएको है।
पानी।
यता चाहिँ बरु त्यहाँसम्म टुङ्गेको होला।
सेल्फी स्टिक हेर न,
जे म जे गरे पनि नाच्नु र गाउनु चाहिँ पर्यो है। रमाइलो भयो नि के, जे गरे पनि नाच्नु र गाउनु पर्यो।
दाइ यो गहिरो कतिसम्म छ भने तपाईँहरूलाई अन्दाज छ?
130 फिट रे।
गहिरो
यति गहिरो छ।
वा कस्तो एक्लै ऱ्याफ्टिङ गरिहाल्नु।
एक्लै पनि गरिहाल्छ नि।
गरिहाल्छ नि त्यति।
यसमा त यो पालले केही आउँदो रहेछ बाहिरको, पानी नै आउँदो रहेछ।
पानी त धमिलो रहेछ नि है।
किन यस्तो धमिलो भएको दाइ यो पानी? बर्खाको भेल त होइन अहिले।
कस्तो मजा लाग्यो, कति फास्ट जाँदो रहेछ है।
भनौँ न अब छेउछाउ अब सबै
कति फास्ट पनि
फोहोर
सफा
जाँदो रहेछ है।
भयो, फोहोर
छैन त।
कस्तो राम्रो है।
भयो, त्यही हो।
त्यही
अँ फास्ट जाँदो रहेछ।
वरिपरिको वातावरण फोहोर भयो। रुख बिरुवाको पात पतिङ्गर आउँछ।
कुनै ढलको पानी पनि आउँदो हो।
कति ठुलो तारा हेर्नुहोस्। ढल पनि कताबाट गएर निस्केकै होला। यता चाहिँ कति परसम्म छ यो?
परेछ नि
है।
फोटो निकालेर डुङ्गाको नै फोटो नआउनु भयो।
तपाईँहरूको घर त्यहीँ वरिपरि होला नि?
होइन, मेरो घर त रामेछाप हो।
ल, अनि रामेछापको मान्छे यहाँ डुङ्गा चलाउन आउनुभएको? तपाईँ ऊ माझी हो त?
हजुर।
ए, रामेछाप त माझी नै हो नि त, त्यहाँ पनि छ नि त। हामी काभ्रेबाट आएको, त्यही भएर छिमेकी छिमेकी नजिकै पिल्ला परेको।
ए, हामी सुनकोसीमा।
हो, सुनकेसी त्यही मैले भन्दैछु, सुनकोसीको छेउछाउ
लिखु थाहा छ? लिखु खोला,
लिखु खोला त्यतातिर हो।
ओखलढुङ्गा,
तपाईँहरू कहाँ आइदिनु
साँगुटार,
अनि यो डुङ्गा आफ्नै?
समेतीको।
ए, अनि तपाईँहरू चाहिँ के हो, कसरी चलाउनु?
ल यो एकचोटि समाएर हाम्रो भिडियो।
एक जिब्ल्याको 100 दिन्छ।
ओ केशव दाइ, एकचोटि समाएर भिडियो लाउनु त।
उसले एक साइड दिन्छ नि। ए, तपाईँ चाहिँ ड्राइभर?
हजुर।
यो यहाँ ल्याउनु, यो भिडियो छ अहिले।
मलाई खिचिदिनु त।
पैसा सबै समितिमै हो।
लाई बुझाइदिनु।
अनुहार आउने
अब कुन बोटमा कतिजना चाडेको छ, कुन बोटमा कतिजना चाडेको छ, उनीहरू सबै त्यहाँ खातामा टिपेको हुन्छ।
अनि त्यसो त तपाईँलाई त दिनमा त यस्तो सिजन हुँदा त थुप्रै टिप हुँदो हो नि त।
15, 16, 17, 18 टिप हो।
राम्रै रहेछ। यहाँ त अब
कुनै कुनै बेलामा 12, 13 टिप।
छेउछेउतिर नजाऊ।
भयो सर, मेरो फोटो खिचिदिनु त ल दुई तिनवटा यतातिर छेक्क होला।
भनौँ न, योभन्दा 9-10 वर्ष अगाडि आएको भए के व्यवस्था बन्ने रहेछ।
अगाडि अगाडि 10 वर्ष अगाडि आएको भए के
योभन्दा अगाडि।
सबैजना गाउने गरी।
आउनेहरूले यहाँ घरेली किनेको छ, घर बनाएको छ।
उहाँ हेर्नु उता।
तपाईँ आउनुभयो कति वर्ष भयो त?
म चाहिँ भर्खर एक महिना।
ए, भर्खरको नयाँ आउनुभएको।
कहीँ दिएछन्
हजुर।
कहीँ काम दिएछन्।
यहाँ काम नजान्नेलाई 10-12 दिनसम्म सिकाउनुपर्छ।
ए, तपाईँ त पहिले सिकेर आउनुभएको मान्छे, खट्ट राखिहाल्यो।
त्यो हामी यहाँ अगाडि भएको मान्छे त ऊ पुगिसक्यो।
कुन त्यो सिग्नल?
होइन त भित्र भित्र जानु।
दिनको केही नभए पनि 1500।
वरिपरि घुम्न चाहिँ हँदै, यो वरिपरि पुरै घुम्न चाहिँ कति नि चार्ज?
राम्रो हो त।
हँदै।
सबै परिवार लिएर आउनुभयो र?
हँदै, यो वरिपरि पुरै घुम्न चाहिँ चार्ज कति छ त?
टिकट काट्नुपर्छ, अब उयो टिकटमा लेखिदिए हुन्छ।
घन्टाको हिसाब होला नि त।
अन्दाजी तपाईँलाई त हजुर?
घन्टाको 300। घन्टाको 300 एकजनाको।
त्यो त ठिकै हो।
अब यो सानो बोटमा यो वरिपरि घुमेको तिनजनाको 500 लिन्छ। यसमा 60 त हो एकजनाको।
माछा पुछ्रेर त्यो सारङकोट त हेर्न कस्तो छ नजिकै।
त्यो तलको आँगनमा लैलै माछा पुछ्रे छाया भने कता देखिन्छ त छाया?
यस्तो धमिलो पानीमा छाया।
घाम पनि टिलिक्क लाग्नु पर्यो होला। के हो?
छायामा नि आउँछ होला नि अब त घाम पुग्यो भने त छाया।
खिच्छ नि है यो बिचमा है।
त्यो काठै त्यस्तो खालको बनाएको हुन्छ कि?
काठ र अनि
काठ के को काठमा हाल्नुहुन्छ? चिसो कि?
अनि सिमल।
सिमलको त्यो सखुवा हो र? सखुवा त डुब्छ।
हेर्नु नि, सखुवा हामी उता पहाडमा सखुवा भन्छौँ, तराईतिर हामी उता साल भन्छौँ, तराईमा सखुवा भन्छ। एउटै हो काठ त।
लड्ली छ है, लड्ली।
सखुवा साल भन्नु रुख त एउटै हो। गाउँको भाषा भाषी मात्रै हो।
धेरै धेरै उता उता नहेर नि त, यहीँ तल हेरे भइगयो नि त। डर लागेर यहीँ हेर्ने नि। उयोलाई।
मोटरबोटमा मजा नि मिस। त्यो त यस्तो मजाले कुद्छ है, स्पिड कुद्छ नि त।
है, कत्रो आवाज आउँदो
पहिले हामी त्यो सुनकोसीले
कुदेर हालेको नि त, कस्तरी आवाज आउने के
कत्रो आवाज आउँछ मोटर, अब इन्जिनले चल्ने।
गाडीको त्यो
अर्को चाहिँ
अन्त फिल्ममा देखाउँछ नि पानी छ्यालिङ हो त्यस्तो। हामी त्यो पहिले ऊ बान लड्यो नि सप्तकोशीमा, अनि त्यति बेला घुमेर जाँदा त्यस्तो बोटमा जाने। त्यहाँ त्यस्तो थियो, यहाँ किन नआएको भनेर नदिने होला कि। त्यसलाई लगाउने कम, त्यसलाई लगाउने पैसा। पानी त सङ्लो छ नि, हेर्नु त है। अहिले त यहाँ सङ्लो छ मान्छे।
सबै ठाउँ बसेर खिच्नु।
जतासुकै पानी भएर त कहाँ यो जाने होइन?
न?
दोलघाटमा पनि छ नि त्यस्तो सिङ्गल ढुङ्गा।
ए दोलघाटमा त म त वारी पारी गर्थेँ इन्द्रावतीमा त।
सुनकोशी, इन्द्रावती भन्दा
सुनकोशी उतापट्टि भोटेकोशी वारी पारी गरेको थिएँ हामी त।
गाउँमा नि त्यो हिसाबले क्या खै यस्तो त्यो हुन्छ नि सिङ्गल सिङ्गल।
हामी त पुरै बाटो
यो माटो चाहिँ यहाँ बिचमा फुक्रेको होला।
दाइहरूले त पौडी खेलेर ट्याक्कै नाग्नु।
यहाँ अनि सुन्नु न, उ त्यो के भन्छ, पानीमा के जाने हामी?
तान्दै हुनुहुन्छ त?